अहिले बिहान दुर्घटना भएको गाडीलाई घेरेर राखिरहेको छ दर्शकवृन्द। र यहाँको यो भिडले चाहिँ गाडी चलाउने भन्ने खालको ल
उपस्थित रहेको छ भने
यो भिडले चाहिँ यति बेला यो गाडी चलाउने आक्रोशित भिड बनिरहेको बेला यति बेला सुरक्षा संयन्त्रबाट अथवा सुरक्षा घेरा।
यो बसले
ट्राफिकलाई नम्बर धरी लगाएर गाडीको नम्बर धरी कतिचोटि टिपाइरहेको छु मैले।
आजसम्म 5 चोटि सहमति भयो ट्राफिक अर्थात् 23 नम्बर रुटसँग भन्ने कुरा छ।
त्यो सहमति भएर उनीहरू ड्राइभर र खलासी सबभन्दा काम नलाग्ने।
हजुर
23 नम्बरका त्यो समितिका मान्छे ल्याएर चाहिँ तिनीहरूलाई कारबाही गरेर कि तिनीहरूको गाडी नै बन्द गराउने हो। बस ओभरट्याक गर्ने, एउटाले एउटालाई उछिन्नी गर्दा यहाँ प्रत्येक दिन एक्सिडेन्ट भइरहेको यहाँ, प्रत्येक दिन एक्सिडेन्ट भइरहेको यहाँ।
हजुर, प्रत्येक दिन। अनि यहाँ
मान्छे नमरेर यो नभए मात्रै हो होइन, प्रत्येक दिन एक्सिडेन्ट भएको यहाँ।
किन त यसरी
हो प्रत्येक हो ड्राइभरहरूले गाँजा खाएर चलाउँछ।
ड्राइभरहरूले
एक कस्तो गर्छ भने एउटा ड्राइभरको पनि लाइसेन्स हुँदैन यहाँ। बिहानको गाडी चलाउनेले लाइसेन्स चेक गर्नुपर्छ। पाछिन बसवालाको भुइँ बनाए बसै ठोकेला मर्ला जस्तो।
सुन्नु नि दिदी, यो घटना चाहिँ अब धेरै छिटो कुदाउनु र अब धेरै मान्छे हाल्नु रहेछ
झर्दै झर्दै त्यसो भनेपछि मान्छेलाई रिस उठ्दैन त, छिटो पैसा भन्छ
होइन, छिटो के
रेको कुरा नगरौँ न, तपाईँ आफैले देख्नुभएको छ कि छैन?
होइन होइन, एकदमै हो, रियल हो त्यो। यति गर्छ कि होइन, यो 23 नम्बरको रुटमा पहिला समितिका मान्छे ल्याएर चाहिँ यहाँ कुरा हराउनु पर्छ क्या, तिनीहरूले गर्नुपर्ने हो नि त कारबाही त।
हजुर हजुर,
हाम्रो यहाँ यति हुन्छ कि मैले ट्राफिकलाई नम्बर धरी लगाएर गाडीको नम्बर धरी कतिचोटि टिपाइरहेको छु मैले।
आजसम्म 5 चोटि सहमति भयो ट्राफिक अर्थात् 23 नम्बर रुटसँग भन्ने कुरा छ।
त्यो सहमति भएर उनीहरू ड्राइभर र खलासी सबभन्दा काम नलाग्ने।
हजुर
23 नम्बरका त्यो समितिका मान्छे ल्याएर चाहिँ तिनीहरूलाई कारबाही गरेर कि तिनीहरूको गाडी नै बन्द गराउने हो। बस ओभरट्याक गर्ने, एउटाले एउटालाई उछिन्नी गर्दा यहाँ प्रत्येक दिन एक्सिडेन्ट भइरहेको यहाँ, प्रत्येक दिन एक्सिडेन्ट भइरहेको यहाँ।
हजुर, प्रत्येक दिन। अनि यहाँ
मान्छे नमरेर यो नभए मात्रै हो होइन, प्रत्येक दिन एक्सिडेन्ट भएको यहाँ।
किन त यसरी ड्राइभर खलासीको दादागिरी बढ्दै गयो?
ड्राइभर खलासीकै दादागिरी हो यो चाहिँ। यो चाहिँ अब समितिका मान्छे ल्याउनु पर्यो पहिला, समितिकै मान्छे ल्याएर चाहिँ अनि कसरी कारबाही गर्ने, कसरी कि 23 नम्बरको बसै बन्द यहाँ हाम्रो यो टोलमा होइन न के भन्थ्यो, यो समस्या समाधान कहिले पनि हुँदैन।
हजुर
तपाईँको सिटमा त्यो मान्छे धेरै नउभाइकन बोक्यो भने अनि अर्को कुरो
यिनीहरूले यतिसम्म गर्छन् कि होइन, अझ लेडिजले केही गाडी र स्कुटर चलाएदेखि नि झन् ओभरट्याक गरेर झन् गर्छन्।
हजुर,
मैले नेपालटारमा लगेर नि ट्राफिकलाई यो गाडी नम्बर भनेर दिए हुन्छु।
कारण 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 कारण
मेन चाहिँ हो त्यही त, ट्राफिकलाई नै हुनुपर्छ कारबाही। तर ट्राफिकलाई मैले यो पनि भने, ट्राफिकलाई कारबाही हुनुपर्छ भन्दाखेरि ट्राफिकहरूले पुलिसहरूले के भन्यो भने तपाईँहरूले नम्बर टिपेर दिनुहोस् हामीलाई, हामीले कारबाही गर्छौँ भन्यो। मैले अहिलेसम्म 10-15 दिन भयो, 10-15 चोटि भयो होला मैले यो बस यति नम्बरको बसले मान्छे धन्दै हानेन, यसरी आछ भनेर मैले लर नि दिइसकेको छु होइन। उनीहरूले कति कारबाही गरेर थाहा भएन मलाई त्यो कुरा, बुझ्नुभयो नि। एउटा लाइसेन्स लिने हो अनि चिट काटिदिने हो, सक्यो। यिनीहरूलाई कुनै एउटा नियम नीति नियम हुन पर्यो नि त कारबाही गर्नलाई
अब त्यो चलाउने पनि सिकारु छ कि सबै कुरो बुझ्नु पर्यो नि त। अब त्यो ड्राइभरसँग लाइसेन्स थियो कि थिएन होइन, त्यसले भर्खर अब सिक्ने हो कि स्कुटर सबै आउँछ।
होइन। हाम्रो 23 नम्बरको गाडीले यसरी मान्छे हान्छ भन्ने हामीलाई त्यो 100% थाहा भइरहेको कुरा हो। यो
जुन अघि भन्नुभयो नि हजुरले, स्कुटर चलाउने लेडिज केटी मान्छे भयो भने झन् च्याप्छ भन्नुभयो नि, कारण
झन् मै कारण के पो हो के थाहा। मैले त अझ होइन त्यस्तो खातेहरूसित के कुरा गर्ने भनेर कुनै ठाउँमा कुरा गर्दिनँ। जब ट्राफिक अगाडि पुग्छु नि मैले स्कुटर तेर्स्याएर राखिदिन्छु। त्यसमध्येको पुलिसहरूलाई पनि थाहा कति कुरा, स्कुटर तेर्स्याएर राखेर अनि गर्छु मैले चाहिँ कारबाही।
अहिलेसम्म यो नियन्त्रण नहुनुको कारण चाहिँ
कारण अब समितिको कमजोरी, सबभन्दा बढी समितिको कमजोरी, 23 नम्बर रुटको समितिको कमजोरी हो।
समितिको कमजोरी भन्दा नि समिति त निकै बलियो छ यहाँको भन्ने।
समिति पैसाको पोजले मात्रै बलियो भएर हुन्छ भने क्या, पैसाको पोजले बलियो भएर हुन्छ समिति?
अब यो 23 नम्बर रुट खारेज नै भइसकेपछि हामीले सेवा सुविधा पनि त पाउँदैनौँ नि।
सेवा सुविधा त्यही अनुसारको नीति नियम बनाउनु पर्छ 23 नम्बरको रुटले। त्यो ड्राइभरको लाइसेन्सै खारेज गर्ने हो कि त्यो मान्छे नराख्ने हो कि के छ ड्राइभरलाई?
हजुर,
अहिले एउटा मान्छे मारिदिन्छ, 20 दिन चौकीमा गएर बस्छ, निस्किन्छ, समितिले निकाल्छ, उनीहरूको त केही पनि हुँदैन।
अब यो घटनाले के हुन्छ? अब
अब यो घटनाले अब के हुने? अब यो घटना आज मात्रै भएको घटना होइन, यहाँ
5-5 चोटि सहमति गरिसकेको छ भनेर पनि हामीले सुन्यौँ।
केही पनि हुँदैन यो घटनाले। मेरै जेठाजुको छोरो पनि गाडीले हानेर मर्यो रे, लो लास छ रे भनेर भनेर गयो, तर कति महिनासम्म हस्पिटल राखेर बाँचे हो, यहीँ माथि शिव मन्दिर नै हो होइन।
हजुर हजुर
यो केसमा नि कति बोले हो, कति अगाडि बढ्यो, केही पनि गर्दैन समितिले। सबभन्दा बढी कमजोरी 95% समितिको कमजोरी, समितिको पैसाको पोज, पैसाले मात्रै समिति राम्रो भएर हुन्छ र?
हजुर।
हो, 23 नम्बरको गाडीहरूलाई अब लगाइदियो हुन्छ। जसको घरमा यो घटना भएको नि त्यसलाई मात्रै थाहा क्या यो पीडा।
गाँजा गोटी खाएर चलाउँछ ड्राइभरहरूले।
हो, प्रत्येक हो ड्राइभरहरूले गाँजा खाएर चलाउँछ। एक कस्तो गर्छ भने एउटा ड्राइभरको पनि लाइसेन्स हुँदैन यहाँ। बिहानको गाडी चलाउनेले लाइसेन्स चेक गर्नुपर्छ, यो खलासीले चलाउने हो गाडी।
हो र?
हो, एकदम
हजुर।
तपाईँको जाममा लगाइदिन्छु बच्चाहरू जहाँ छ यहीँ रोकिदिएर पेल्छ कि गाडीले। यो रुटको गाडी राम्रो छैन कि।
अनि के गर्छ भने एउटा गाडी रोके नि, जहाँ पाए त्यहीँ गाडी रोक्ने होइन नि त, मान्छे हाल्नलाई झार्ने त्यहाँ होइन नि त।
तर यहाँको स्थानीयले आवाज उठाएको भए यहाँको पहल।
स्थानीयले अत्याधिक आवाज उठाएन है।
हजुर
अब एउटा ट्राफिकले भन्ने कुरा चौकीमा बालाजु चौकीमा गएर भन्ने कुरा के छ भने हामीले मात्रै सक्दैनौँ, तपाईँहरूले गाडीको नम्बर दिनुहोस्, हामीले कारबाही गर्छौँ।
हजुर।
के कारबाही गरेको त अहिलेसम्म खै त? मैले त 15 चोटि 20 चोटि त मैले बालाजु चौकीमा नम्बरै दिइसकेँ बसवालाको, यो बस यस्तो ओभर स्पिडमा गएको यस्तो गरे भनेर। घटना भइसकेपछि यो जुन यो जमघट हुने होइन नि त, घटना हुने अगाडि समाधान गर्नु पर्यो क्या यो कुरालाई।
बाटो साँघुरो, स्पिड बढी। अब यो धेरै यात्रु हाल्ने र अब तपाईँको भनौँ न,
अनि उछिन पाछिन बसवालाको यो बनाए बसै ठोकेला मर्ला जस्तो।
सुन्नु नि दिदी, यो घटना चाहिँ अब धेरै छिटो कुदाउनु र अब धेरै मान्छे हाल्नु रहेछ होइन, सिटमा पाए। अब यसलाई रोक्न त न ट्राफिकले सक्यो न समितिले भने जस्तो अब जनता जाग्न पर्यो।
जनता त हामी यो टोलको त शान्ति टोलको चाहिँ जागेर चौकीमा नि गयो।
अब जनताले कारवाही गर्न पर्यो कि अब।
त्यो जुन मेरो जेठाजुको छोरोलाई परेको बेला गयो हो, हामी नगए होइन।
भइसक्यो यहाँ जनता धेरै जागिसक्यो, स्थानीय पनि धेरै जागिसके, तर सरासर गल्ती हेर्दाखेरि 23 नम्बर ड्राइभरहरूको गल्ती हो।
होइन सुन्नु है तपाईँहरूलाई होइन सबैजनालाई भन्छु म, सुन्नु है, जब यो घटना भएपछि मात्रै गर्ने होइन क्या।
किनकि मान्छे ओचार ल्याउने होइन नि त, कमसे ढोका लगाएर ल्याउने हो, ढोका लगाउन पर्यो नि, बेलुका भत्ताको लागि त्यसरी गरेर दौडिने होइन नि।
यता सुन्नु भाइ, तपाईँ हामी भएर टोलको मान्छे भएर यो घटना भएपछि यो जुट्ने होइन, घटना हुनुभन्दा अगाडि यो गाडी किन स्पिड गर्यो भनेर निवेदन दिने हो क्या।
हामी त यहाँ धेरैचोटि आन्दोलन गरिसकेका छौँ यो ठाउँमा।
हो त्यो
घटना भएपछि त के मान्छेले मान्छे गुमाइसक्यो,
त्यही त, अहिले त घटना घटिसक्यो, अब नघट्नुहोस् भन्ने तरिका
अब नघटोस् कुनै हालत नि हुँदैन।
अब नघटोस् भने प्रत्येक अब ओरिजिनल पुराना ड्राइभरहरूलाई मात्र गाडी चलाउन दिने ऊ हुनु पऱ्यो क्या, खलासीलाई गाडी छुन दिने होइन।
यस्ता त धेरैचोटि भइसक्यो यहाँ। यो 15-16 वर्ष मान्छेले लाइसेन्स पैसा खुवाएर लाइसेन्स निकाले हुन्छ, गाडी चलाइरहेको हुन्छ, किन यो ट्राफिकले यो कन्ट्रोल गर्दैन?
23 नम्बर रुटले चाहिँ यो गर्नु पऱ्यो। अब अहिले यहाँ घटना भयो, समितिको मान्छे कोही पनि उपस्थित छैन यहाँ, समितिको मान्छे कोही पनि छैन, न अध्यक्ष छ, न सचिव छ, न कोषाध्यक्ष छ।
छैन है।
घटना भएपछि त आउनु पऱ्यो नि समितिको मान्छे, उनीहरू कोही पनि आएन समितिको मान्छे।
आउँदैन आउँदैन,
यहाँ केही होइन, समितिमा जाने, समितिमा गएर आगो लगाइदिनु, यो रुटमा गाडी नचला भनिदिनु।
नचला, बन्द, सकियो नि।
यति बेला यो घटना
छिटो जा छिटो जा भनेर मलाई उठाएर त्यहाँ ठोक्राक्क राख्दैन त भाइ भनेर मैले नि भनेको छ। म रिस उठेर अब झर्दै झर्दै त्यसो भनेपछि मान्छेलाई रिस उठ्दैन त। छिटो ल्याऊ पैसा भन्छ कि त्यो रुटको मान्छेहरू कन्नुको छ, ड्राइभर खलासी ठिक छैन। यो गाडीमा चढ्यो भने के अरे मैले अस्ति बोर्ड हेरेर चढ।
दर्शकबिन यति बेला हामी कहाँ बाइपासमा एउटा दुःखद घटना घटेको छ। सानो टोल नजिकै बिहानको गाडीको ठक्करबाट अर्थात् नियोजित रूपमा मारेको भन्ने आरोप लागेको छ। उता जाउँ न उता। यति बेला ठुलो सुरक्षाले बिहान दुर्घटना भएको गाडीलाई घेरेर राखिरहेको छ दर्शकबिन। तर यहाँको यो भिडले चाहिँ गाडी चलाउने भन्ने खालको ल ए यो भिडले चाहिँ यति बेला यो गाडी चलाउने आक्रोशित भिड बनिरहेको बेला यति बेला सुरक्षा संयन्त्रबाट अथवा सुरक्षा घेरामा यति बेला गाडीलाई राखिएको छ भने यही ठाउँमा हो दर्शकबिन।
उपस्थित रहेको छ भने यो बसले
केही समय अगाडि मात्र देख्न सक्छौँ अगाडि आइचर पनि रहेको छ। यो आइचर र बस बिहान एक आपसमा ठोकिएको त नभनौँ, तर नियोजित ढङ्गबाट यसलाई चाहिँ गरेको भनिएको छ। बसको गाडीको अवस्था यस्तो छ दर्शकबिन, देख्न सक्छौँ। देख्न सक्नुहुन्छ यस्तो अवस्था रहेको छ।
कहाँ होला होला, यहीँबाट चढे अरे यहीँ पकनी लामा गाउँको, खै लामा गाउँको भने मान्छे पकनी लामा गाउँको।
देख्न सक्छौँ त्यसलाई भिड नियन्त्रणको लागि प्रहरीले प्रयास गरिरहेको अवस्था छ। भिड नियन्त्रणको प्रयास।
दुर्घटनाहरू पुनः नदोहोरिउन् यो बाटोमा भन्नका निम्ति हामीले अपनाउनु पर्ने सावधानीका विषयहरूमा तपाईँ हामी छलफल गर्छौँ। कृपया कोही पनि आक्रोशित नबनिदिनु होला। सबै भर्खर भाइ बहिनीहरू हुनुहुन्छ।
हामीले सबैको भोइस सुनिरहेको छौँ। अहिलेसम्म बिहानदेखि अहिलेसम्म सबैको भोइस सुनिरहेको छौँ। हामीले पब्लिककै भोइस सुनिरहेको छौँ। हामीले के अभाव भेटाएको छौँ भने
ड्राइभर लुकाउन पाइँदैन।
यति बेला देख्न सक्छौँ यो दृश्य काठमाडौँको बाइपासनिरको हो। बाइपासमा बिहान सवार एक गाडीबाट चाहिँ 3 जनाको मृत्यु भएको छ। त्यो ठक्कर नभइकन देख्ने अथवा सुन्ने भनाइको अनुसार चाहिँ यहाँ चाहिँ नियोजित ढङ्गबाट भएको भनिएको बुझिएको छ। पछिल्लो समय सुरक्षा घेरामा रहेका यो गाडी समेत बिहानै चाहिँ तोडफोड भइसकेको छ। दर्शकवृन्द देख्न सक्छौँ, देख्न सक्नुहुन्छ ठुलो सुरक्षा घेराले यति बेला यो गाडीलाई घेरेर राखिरहेको अवस्था छ भने देख्न सक्छौँ हामी। यति बेला पीडितहरू चाहिँ आफ्नो न्यायको लागि आफ्नो आवाज दबाउन खोजिएको प्रयास गरेको भन्ने आरोप लागिरहेको छ। आज हामी यहाँ तपाईँलाई देखाउन सक्छौँ यो दृश्य जो यहाँको प्रत्यक्ष दृश्य हो। प्रत्यक्ष लाइभमा आज हामी तपाईँलाई जोडिरहेका छौँ। दर्शकवृन्द देख्न सक्छौँ यो चाहिँ आज बिहानै भएको दुर्घटना र यहाँ गाडीमा आएका व्यक्तिहरूलाई अथवा प्यासेन्जरलाई चाहिँ धकेलेर गाडीबाट बाहिर निकालेको भनिएको छ र एकजना महिला र दुईजना पुरुष भनिएको छ, तर यकिन रूपमा अहिले जानकारी आइसकेको छैन। दर्शकवृन्द देख्न सक्छौँ यहाँनिर चाहिँ बिहानै स्पिड आएको गाडीले त्यो पनि बाहिर निकालेर ठेलेर भनिएको छ भने कतिपयले झुन्डिएको अवस्थामा चाहिँ गाडीमा चेपेर मृत्यु भएको भनिएको छ। यसको यकिन रूपमा जानकारी छैन। अगाडि रहेको गाडी र यो आइचर गाडी दुईजना बाटो छैन। यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ, हामी प्रत्यक्षदर्शीसँग पनि केही कुरा गर्नेछौँ।
टायरले थिचेको भन्ने यहाँ स्थानीयले भनौँ अथवा यहाँको प्रत्यक्षदर्शीहरूले बताए होइन। अब दुर्घटना हुनुको मेन कारण यसो बुझ्दाखेरि त्यो तपाईँको के हो भन्ने के लाग्छ भने मलाई चाहिँ एउटा ढोका लाएर, ढोका लगाएको भए त्यो खस्दैन नि त।
त्यो त लाउनु पर्छ भन्ने नियममै छ, ट्राफिक नियममा पर्छ।
अब लाउनु पर्छ भन्ने कुरो नियममा छ, कति ठाउँमा लाउँदैन। अब ट्राफिकको अगाडि मात्र देख्नको लागि मात्र ट्राफिकको डरले ढोका लाउँछन् के, तपाईँको यो घटना घट्छ भनेर होइन।
हजुर,
अब हामीले पनि हेलमेट एकछिनको लागि ट्राफिक नभए ठाउँमा त लाउँदैनौँ, अनि ट्राफिकको डरले चाहिँ हामीले हेलमेट लाउनु खोज्छौँ नि। यस्तै हो कि यो ढोका तपाईँको ट्राफिकले देख्ने ठाउँमा चाहिँ ढोका लाउँछन् यो बस का यो सहचालकहरूले भनौँ न, बस चलाउनेहरूले। अनि ट्राफिक नभएको ठाउँमा यहाँ नलाएको कारण तपाईँको खसे तिनजना, दुईजना चाहिँ तपाईँको केटा होइन, एकजना चाहिँ केटी। अब दुःख लाग्यो, अब के भन्ने, अब यस्तो घटना चाहिँ यहाँ बुझ्दै जाँदाखेरि यहाँ धेरै घट्दो रहेछ।
दुईजना केटा त आफ्नै स्टाफ, बसको ड्राइभर, अर्को बसको ड्राइभर र अर्को चाहिँ एकजना आफ्नै स्टाफ भन्ने कुरा खुलिएको छ।
जे जे भए पनि तिनजनाको यहाँ अब मृत्यु भएको भन्ने कुरा आयो नि त।
तपाईँ त निकै समयदेखि यहाँ बसोबास गर्दै आउनुभएको व्यक्ति पनि हुनुहुन्छ।
अनि अहिले मैले सर्लक्क बुझ्दा चाहिँ यहाँको समस्या चाहिँ यो 23 नम्बरको रुटको गाडीले चाहिँ छिटो कुदाउँछ अरे क्या बढी।